द हरिहर अधिकारी सो, त्यसको काममा उहाँ बिजी हुनुहुन्छ, विभिन्न मिटिङ छ र सायद यहाँ आउन जरुरी नठानेरै यहाँ नआउनु भएको होला होइन। र कामको व्यस्तताले पनि उहाँको आफ्नो प्रोफेसनल, आफ्नो पर्सनल कामहरू पनि छ र उता अर्को प्रोग्रामको कामहरू भइरहेछ, त्यो भएर पनि हुनसक्छ। नेक्स्ट टाइम अभियसली उहाँ आउनुहुन्छ, साथमा देख्नुहुन्छ।
र
उहाँको दिमाग र मेरो मेहनत चलिरहेछ, भइरहेछ। किन चाहियो र सुजनजी? चाहियो नै भने हो। यो चाहिँ सिरिज हो है, यसमा हामीले 45 एपिसोड बनाउँछौँ श्रीमद् भगवद् गीता। सोचेको त पहिला थियौँ कि ठुलै ठाउँमा ठुलै प्लेटफर्ममा नेपाली श्रीमद् भगवद् गीता रिलिज गर्न पाए हुन्थ्यो, एउटा नाम, एउटा नेपालको पनि नाम रहन्थ्यो र धर्मको पनि उचाइ बढ्थ्यो होला भन्ने हिसाबको सोच थियो। अझै पनि सोच छ होइन, जारी नै छ त्यो। कुन लेभलमा एउटा डिजिटल प्लेटफर्ममा हामी रिलिज गर्छौँ भन्ने आज पनि सोच छ, त्यो कोसिसमै छ, कोसिसै गरिरहेको छु। अहिलेसम्म कुनै पनि टेलिभिजन फाइनल भएको छैन। यदि हामीले सोचेको जस्तो त्यो डिजिटल प्लेटफर्ममा हामीले गर्न सकेनौँ भने हामी कुनै पनि टेलिभिजनमा आबद्ध भएर रिलिज गर्नेछौँ।
र अर्को प्रश्न चाहिँ अब यो तपाईँलाई माइक पर्दैन होला। अब जस्तो तपाईँको इच्छा माइक। ओके। र यो श्रीमद् भगवद् गीताको चाहिँ कन्सेप्ट चाहिँ सबै हरिहरजीले निकाल्नु भएको हो रे भन्ने कुराहरू आइरहेको थियो, तर आज चाहिँ हरिहरजीलाई देख्न पाइएन, किन होला?
यो सँगसँगै हाम्रो अर्को project the Harihar Adhikari show, त्यसको काममा उहाँ बिजी हुनुहुन्छ, विभिन्न मिटिङ छ र सायद यहाँ आउन जरुरी नठानेरै यहाँ नआउनु भएको होला होइन। र कामको व्यस्तताले पनि उहाँको आफ्नो प्रोफेसनल, आफ्नो पर्सनल कामहरू पनि छ र उता अर्को प्रोग्रामको कामहरू भइरहेछ, त्यो भएर पनि हुनसक्छ। नेक्स्ट टाइम अभियसली उहाँ आउनुहुन्छ, साथमा देख्नुहुन्छ।
र
उहाँको दिमाग र मेरो मेहनत चलिरहेछ, भइरहेछ। किन चाहियो र सुजनजी? चाहियो नै भने हो।
अब लास्ट क्वेसन चाहिँ सोधिहालेँ।
सुजनजीले मात्र सोध्ने हो।
मेरो पनि एउटा क्वेसन छ नि, भगवान्सँग एकदम छुट्टै नाता छ, सम्बन्ध छ भन्नुभयो होइन, कस्तो सम्बन्ध थोरै प्रस्ट्याइदिनु होला।
त्यो सम्बन्ध हरेक मानिसमा हुन्छ। हामी के हौँ र? हामी त केही पनि होइनौँ नि। हामी त भाडामा लिएको शरीरमा जन्म भएर यो धरतीमा छौँ। कुन बेला सकिन्छ थाहा छैन, यो शरीर छोडेर माथि कुन बेला आत्मा भएर उडिन्छ थाहा छैन। त्यो कारणले गर्दाखेरि भगवान्प्रति अथाह विश्वास भएर हो, भगवान्सँग एकदम अटुट नाता छ भन्न खोजेको मैले। भन्छन् नि भगवान् पछाडि भगवान्को रूप भनेको आमा बुबा हो होइन। अझै भगवान्भन्दा नि माथि म आफ्नो आमा बुबालाई मान्छु र भगवान् पनि साथमै हुनुहुन्छ। यो धरतीमा यत्र यो ब्रह्माण्ड, यत्रो सृष्टि सबै चिज भगवान्ले गर्नुभयो भनिसकेपछि हामी त को हौँ र? हामी त दासै त हौँ भगवान्को। त्यसैले अटुट नाता छ। किनभने मेरो साथी पनि हो भगवान्। जब मलाई मन दुख्छ, जब मलाई केही पर्छ, म भगवान्सँग कराउँछु, रिसाउँछु होइन, झगडा गर्छु, अनि फेरि कुनै न कुनै त्यो उपाय देखाउनुहुन्छ भगवान्ले, हुन्छ नि, दिमागमा पोजिटिभिटी छरिदिनुहुन्छ होला सायद। त्यो लाइनअप म फलो गर्छु। एक किसिमको बेस्ट फ्रेन्ड र एक किसिमको झुकाव मेरो फ्यामिली, मेरो परमात्मा, मेरो सबै चिज मेरो भगवान्, त्यही भएर पनि झुकाव छ भगवान्प्रति।
निताजीलाई मेरो अर्को प्रश्न होला, जसो जति जति पनि यो भगवान रिलेटेड सिनेमाहरू बन्छन्, सिरिजहरू बन्छन् अथवा जुनसुकै प्रोजेक्टहरू बन्छन् होइन, चाहे त्यो नेपालमा बनेका हुन् चाहे विश्वका जुनसुकै ठाउँमा बनेका हुन्, कहीँ न कहीँ कुनै न कुनै हिसाबले कन्ट्रोभर्सीमा फसिरहेका हुन्छन् होइन, धर्मसँग रिलेटेड विशेष गरी चाहिँ होइन। यसको लागि कतिको मेहनत छ तपाईँको टिमको रिसर्च कतिको छ? त्यो सँगसँगै चाहिँ तपाईँले 45 एपिसोडको सिरिज भन्नुभयो। अब हामीले इन्डियामा जति पनि हेरेका छौँ यो भागवत गीता रिलेटेड, चाहे त्यो टेलिश्रृङ्खला हुन्, सिनेमाहरू हुन् अथवा जुनसुकै हुन्, ठुलो क्राउडमा ठुलो मासमा धेरै नै ह्युज प्रोजेक्ट बनाउनु पर्ने आवश्यकता हुन्छ होइन। जति जति हामी देखाउन सक्छौँ, अब त्यो स्क्रिप्टको काममा तपाईँले कति बनाउनु भएको छ र कति देखाउनु भएको छ भन्ने त्यो तपाईँको टिमको कुराकानी होला। यसको लागि मेहनत के छ? विशेष प्रश्न चाहिँ यो धर्मसँग बनेका प्रोजेक्ट र कन्ट्रोभर्सी कसरी लिइरहनु भएको छ यसलाई र त्योबाट जोगिनको लागि तयारी के छ टिमको?
त्यो भएर पनि हाम्रो टिम अलिकति ढिला भएको हो, किनभने अनाउन्स मैले धेरै अगाडि गरेको थिएँ, केही न केही यो समयसम्म भइसक्थ्यो। विभिन्न सर्च गरेर जुन श्रीमद् भगवद् गीता जुन बुक छ नि, जे लेखिया छ नि त्यो चिजमा हामीले त्यही प्रेजेन्ट गर्ने हो। धर्मलाई नमारिकन, कसैलाई चित्त नदुखाइकन, उच निच तलमाथि केही नथपिकन जे छ त्यही प्रेजेन्ट गर्यो भने त कहाँबाट कन्ट्रोभर्सीमा फसिन्छ र। र साथसाथै मलाई सहयोग गर्ने यत्रा मेरा साथ दिने मेरा दाई, मेरा दिदीहरू, मेरा आफन्तहरू सबैजना हुनुहुन्छ। धर्मसँग आबद्ध सर हुनुहुन्छ हामीसँग होइन। यहाँ मेरो क्रु टिमहरू सबैले मलाई सहयोग गरिराख्नु भएको छ। अब भनौँ न सबैले त्यस भएर चाहिँ मलाई कुनै पनि कन्ट्रोभर्सीमा हामी फस्दैनौँ जस्तो लाग्छ। रिसर्च एकदमै गहिराइसम्म छ, त्यही भएर पनि लेट भइरहेछ। अझै पनि हामी कम्प्लिटली अब चाहिँ हामी कन्फर्म छौँ है, हाम्रो रिसर्च सही छ है भनेपछि मात्र हामी रिलिज गर्छौँ, हाम्रो काम अगाडि बढाउँछौँ।
यो प्रश्नलाई चाहिँ आपत्ति नमानिदिनु होला, अर्को प्रश्नलाई चाहिँ अघि यो सन्ध्याजी रिलेटेड पनि भएन, महिला भएर पनि निर्देशकको रूपमा आँट गर्नुभयो यो बनाउन भन्ने उहाँले उच्चारण गर्नुभयो। निताजी महिला निर्देशक अथवा महिला भएको निर्देशक भएर श्री मतमा गीता हेरिदिनु पर्ने कि हामी तपाईँ ट्यालेन्टेड निर्देशक भयो भनेर हेरिदिनु पर्ने? मेरो आपत्ति चाहिँ प्राय प्राय जहाँ पनि हुन्छ, यो ट्यालेन्ट हुन्छ कि निर्देशक महिला पुरुष भनेर हेरिदिनु पर्ने हो हामीले?
होइन, सन्ध्याजीले जे भन्नुभयो त्यो चिजलाई एप्रिसिएट गर्छु होइन, किनभने हामी जुन समाजमा हुर्क्यौँ, जुन सब समाजमा हामी जन्म लियौँ, जसरी भोगिरहेको छौँ, त्यो चिजले उहाँले सोच्नु स्वाभाविक कुरा हो। किनभने महिलालाई तलै स्तरमा राख्न खोजिएको जस्तो लाग्छ, देखिन्छ कता कता होइन, भेदभाव छ, त्यही भएर पनि भन्न खोज्नु भएको होला। त्यो चिजलाई म एप्रिसिएट गर्छु। तर मेरो कुरा चाहिँ के हो भने न पुरुष न महिला, काम राम्रो हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो, स्वच्छ निर्देशक, राम्रो काम गर्ने, राम्रो के अरे त्यो प्रोजेक्टलाई निर्देशन गर्न सक्ने त्यो क्यापेसिटी बनाउन चाहन्छु म आफ्नो चाहिँ। महिला मात्र होइन, मात्र निता ढुङ्गाना राम्रो निर्देशक, बस।
Thank you so much. यो प्रश्न चाहिँ किन थियो भने सन्ध्याजीलाई पनि म महिला सञ्चारकर्मी भनेर चिन्दिनँ, सञ्चारकर्मी भनेर चिन्छु। तपाईँलाई पनि म अभिनेत्री भनेर चिन्दिनँ, कलाकार भनेर चिन्छु। त्यही भएर प्रश्न थियो मेरो। Thank you so much.
Well shed. तर हरेक कुनै पनि किसिमको आइडियोलोजी।
होइन, तपाईँले योभन्दा अगाडिको अनाउन्समेन्टमा पनि तपाईँले भन्नुभएको थियो जस्तै होइन, यो सिरिज बनाउँदाखेरिको जुन प्रफिट आउँछ त्यसको सर्टेन पर्सेन्ट चाहिँ सोसल वर्कमा लाउँछु पनि भन्नुभएको थियो होइन।
Thank you.
कस्तो खालको सोसल वर्क हो, कति पर्सेन्ट लाउनुहुन्छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
यस्तो छ, मैले अगाडि नै बोलिसकेको कुरा हो, त्यो वचनको पक्का मान्छे, म त्यो गरि नै हाल्छु होइन, झन् यत्रो साथ सपोर्ट छ, त्यही भएर मैले बोलिसकेको कुरा मैले दोहोऱ्याएर अघि नबोलेको मात्र हो। यदि हाम्रो प्रोजेक्ट सक्सेस भएको खण्डमा, यदि सबै जनता सबै दर्शकहरूले मन पराएको खण्डमा हामीलाई हाम्रो लगानी सुरक्षित भएर प्रफिट आउँछ भने 100% मैले 70% 80% म समाजसेवामा लाउँछु भन्ने निर्णय लिएको थिएँ र लिइरहेको छु र त्यो गर्छु पनि। त्यो चाहिँ सबै मेरो प्यारो दर्शकहरूको मायाको आवश्यक छ मलाई। Thank you.
हाम्रो यो टिमले यति राम्रो ठुलो काम गरेको हुनाले दिव्य दर्शन टेलिभिजन लगायत म मणि पाण्डेबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, thank you so much. Divya दर्शनबाट live गइरहेछ है, सबैलाई इन्फर्म गर्नु।
आज हामी एउटा नौलो आयाममा चाहिँ उभिएका छौँ। धार्मिक क्षेत्रभित्र प्रवेश गर्दाखेरिमा धेरै नै ठुलो सङ्घर्ष गर्नुपर्छ। यदि सङ्घर्ष गर्न सकिएन भने त्यहाँ खिचडीको ताल पाक्छ अनि स्वाद अर्कै निस्किन्छ। यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ? आज हामी इन्डियातर्फ धकेलिएका छैनौँ कि नेपाली पनि इन्डियातर्फ धकेलिएको हो कि जस्तो लाग्छ। ती भाषाहरू कतिपय साँठगाँठ हुन थाल्छन्, ऐँचो पैँचो गर्न थालिन्छ। अहिले भर्खरै एउटा भजन हिन्दीमा गाइयो। अब यो हिन्दीमा नेपालीमा बनाइन्छ कि हिन्दीमा बनाइन्छ भन्ने कुरा प्रश्न उठ्न सक्छ। यसलाई कसरी लिनुहुन्छ यहाँ?
सङ्गीत म त्यति जान्दिनँ, सुन्छु, फिल गर्छु। जुन कुरामा तपाईँले उठाउनु भएको छ, हो कम्पिटिसन छ, विभिन्न दलदलमा फसिन्छ भन्ने जुन क्वेसन तपाईँको थियो, साँच्चीकै मैले श्रीमद् भगवद् गीता अनाउन्स गर्छु भनेपछि धेरै कुराहरू आए, धेरै बजेट लाग्छ, प्लेटफर्म कहाँ छ, कसरी उठाउन सक्छ पैसा, कसरी काम गर्छ। हाम्रो प्रोजेक्टमा गल्ती होइन, हाम्रो सोचमा गल्ती होइन, हाम्रो मेहनतमा गल्ती होइन, गल्ती त त्योभन्दा बाहिरको मान्छेको मेन्टल सोचमा त्यहाँ गलत देखेँ मैले। कसरी काम गर्छ, सक्दैन होला, कहाँ बनाउँछ, बनाउन सक्छ श्रीमद् भगवद् गीता, सक्दैन। यो किसिमका कुराहरू धेरै नै सुने मैले। त्यहाँनिर अलिकति खुट्टा तान्ने कुराहरू भयो। ठिक छ, त्यो चिजलाई पनि पोजिटिभ लिएँ, भगवान्को काम हो, भगवान्ले त आँट म पुर्याउँछु भन्छ नि, म आँटिरहन्छु, भगवान्ले अभियसली पुर्याउनुहुन्छ। त्यस्तो छ जस्तो मलाई लाग्दैन। धर्ममा भित्र गएपछि त्यस्तो दुर्गन्ध छ जस्तो मलाई लाग्दैन। दुर्गन्ध हामी हुन्छ नि मानवबाट हुने हो, यस्तै नेगेटिभ सोच भएको मान्छेहरूले बनाउने हो। हामी सभ्य भएर मन सफा भएर आफ्नो काममा ध्यान दिउँ। र गीतको कुरा गर्नुभयो, यो चाहिँ अब पुष्पनजीले नै आफैले बताउनुहुन्छ यो कुरालाई, म जान्दिनँ।
सर्वप्रथम तपाईँलाई नमस्कार। अघि मैले भजन गाउनुभन्दा अघि पनि हजुरहरूलाई भने, यो चाहिँ मैले मात्रै हजुरहरूलाई यो कार्यक्रमको एउटा त्यो पाटो जुन पाटो चाहिँ अहिले हाम्रो जुन यो माहौल छ त्यो माहौलसँग सम्बन्धित छैन। त्यो चाहिँ मैले तपाईँहरूलाई एउटा प्रेम र भक्तिको एउटा स्वरूप सुनाएको मात्रै हो। अब जुन भागवत गीता, श्रीमद् भागवत गीता जुन बनिन्छ र त्यहाँसँग सम्बन्धित जुन गीत सङ्गीतहरू हुन्छन् त्यो पूर्णतया नेपाली मात्रै हुन्छन्, शुद्ध नेपाली शब्द पनि। अनि श्लोक त अब संस्कृत मैले भनेकै थिएँ अघि पनि, यो चाहिँ मैले जस्ट रमाइलोको लागि मात्रै भएको हजुरहरूलाई मैले अघि नै पनि भनिसकेको छु, यसलाई त्यसरी नै राखिदिनु होला।
अघि भन्नुभएकै थियो, क्यामेरा अफ गर्नु है, यो रमाइलोको लागि भन्नुभएकै थियो।
र अब जुन श्रीमद् भागवत गीता नेपालीमा बनिन लागेको छ, यसमा शब्दकार उहाँ हुनुहुन्छ शीतलजी, अब सबैले चिनिसक्नु भएको छ उहाँलाई, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा गीतका शब्दकार हुनुहुन्छ अनि उहाँले नै लेख्नुहुन्छ शब्दहरू। यो टाइटल ट्र्याक, अब श्रीमद् भागवत गीताको टाइटल ट्र्याक हामी कहिलेसम्म रेडी गर्छौँ र कहिले रिलिज गर्छौँ त्यो पनि हामी टिम बसेर सल्लाह अवश्य गर्ने नै छौँ। र त्यो टाइटल ट्र्याक मात्रै होइन, सम्पूर्ण सम्पूर्ण कुराहरू चाहिँ विशुद्ध नेपालीमा नै हामी गर्नेछौँ। आज त यो अचानक भएको कारणले गर्दाखेरि कुनै कम्पोजिसनहरू पनि नयाँ केही भएकै छैन, हिजो अस्ति सल्लाह भएर यो गरेको काम हो।
आज भर्खर त एग्रिमेन्ट
त्यो भएको कारणले गर्दाखेरि आजबाट चाहिँ हामी यो लिखित रूपमा एउटा आबद्ध भयौँ। अब यहाँबाट उता जब हामी कामहरू गर्दै जान्छौँ त्यति बेला हामी हजुरहरूलाई हरेक चिज नेपालीमा नै सुनाउनेछौँ।
यति कठिन शब्द छ गीतामा।
त्यही थियो सन्देश, भन्देऊ भन्देऊ।
म अनाइ चाहन्छु यहाँ उपस्थित सम्पूर्णलाई, डायसमा बस्नुभएका मेरा मिडियाकर्मी र मेरा इष्टमित्र, मेरा साथीहरू, मेरा फिल्मका कलाकर्मीहरू पनि आउनु भएको छ होला सायद, मैले यहाँ देखिरहेको छुइनँ। सबैलाई यो मनदेखि नै welcome गर्न चाहन्छु। धन्यवाद, तपाईँहरू सबैले मेरो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। भगवद् गीता त्यो नाम सुन्दै मन थरर काम्छ होइन? एउटा मेरो यो सपना पनि हो। केही समय अगाडि एउटा सपना बुनेको थिएँ, श्रीमद् भगवद् गीता निर्माण गर्छु भनेर गीता फिल्म्सबाट। सानोतिनो अनाउन्समेन्ट पनि गरेँ घरमै बसेर कोरोनाको टाइममा। त्यतिखेर त्यो माहौल थिएन जुन तपाईँहरूलाई मिडियाकर्मीलाई बोलाएर म अनाउन्समेन्ट गर्ने, त्यतिखेर माहौल थिएन, तर घरमै बसेर गरेँ। कन्टिन्यू लाग्दै गएँ। कतिजना मिडियाकर्मीले मलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, न्युजहरू धेरै राम्रो बनाइदिनु भयो। कतिपय कुराहरू मैले बाचा पनि गरेका थिएँ, कमिटमेन्ट पनि गरेका थिएँ। डर लागिरहेको थियो बिचमा, यो मेरो चाहिँ प्रोजेक्ट सक्सेस हुन्छ कि हुँदैन, मेरो सपना पुरा हुन्छ कि हुँदैन, भगवान्को काम हो, एउटा भाकल जस्तै हो होइन, डर लागेको थियो। तर बिस्तारै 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 मेरा साथ दिने मेरा सपोर्टरहरू, मेरा अन्य मित्रहरू सबैजना अहिले साथ साथ हुनुहुन्छ, सबैले सपोर्ट गरिराख्नु भएको छ। फेरि अर्को एउटा पाइला चलेको छ। यहाँ उपस्थित सम्पूर्णलाई म thank you so much भन्न चाहन्छु कि उहाँहरूले मलाई धेरै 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 सहयोग गर्नुभएको छ। र तपाईँहरूलाई लाग्न सक्छ कि श्रीमद् भगवद् गीतामा किन दियो, किन लेडिजलाई दियो र आज यो प्रेस मिट अर्गनाइज गरियो भनेर लाग्न सक्छ। गीता, श्रीमद् भगवद् गीता भनेकै भगवान कृष्णले गाएको गीत हो। गीत एकदमै इम्पोर्टेन्ट छ श्रीमद् भगवद् गीतामा। भन्छन् नि, सायद कृष्ण नभइदिएको भए नयाँ युगको सिर्जना कहाँबाट हुन्थ्यो? अर्जुन नभइदिएको भए अर्जुनले सोधेका क्वेसनहरूको एन्सर जुन कृष्णले भन्नुभएको छ धेरै कुराहरू, त्यो हामीले कहाँ सुन्न पाउँथ्यौँ र? यसरी नै यो शब्द जुन भगवान कृष्णले जुन शब्द भन्नुभएको छ श्रीमद् भगवद् गीतामा, जुन स्पिच दिनुभएको छ, जुन वाणीहरू उहाँले फाल्नु भएको छ, त्यो चिजलाई फिल गर्नको लागि, त्यो चिजलाई चाहिँ सानोबाट ठुलो हुन्छ नि एउटा फिल, भित्रबाट फिल गर्नको लागि हामीलाई सङ्गीतको जरुरत छ। त्यही भएर हामीले सङ्गीतलाई इम्पोर्टेन्स दियौँ र साथसाथै हाम्रो पुष्पनजीले पनि धेरै राम्रो साथ दिनुभएको छ। यस्तो पवित्र कथामा पवित्र मान्छे भित्राउन पाउँदा म साँच्चीकै आभारी छु। त्यसको लागि thank you so much पुष्पनजी। तपाईँ एकदमै भगवान्प्रति आस्था राख्ने मान्छे होइन, केही पनि खानु हुँदैन, बरु हामी के के खान्छौँ होला, हामी के गर्छौँ होला। उहाँ एकदमै शुद्ध, एकदमै हुन्छ नि, यस्तो शुद्ध काममा, यस्तो शुद्ध प्रोजेक्टमा उहाँलाई welcome गर्न पाएँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र साथ दिनुभएको छ अनि अरू मित्रहरू पनि हुनुहुन्छ, उहाँहरू आफ्नो स्पिच राखिहाल्नुहुन्छ। त्यही भन्न चाहन्छु, आफ्नो काम, आफ्नो परिश्रम र म जुन विधामा थिएँ त्यो विधालाई चेन्ज गरेर म एज एउटा डिरेक्टर बन्न गइरहेकी छु, कोसिस गरिरहेको छु। त्यही पनि भगवान्लाई समातेर योभन्दा अगाडि मैले एउटा भजन निर्माण गरेँ, आफैले निर्माण गरेँ, आफैले गाएँ, कतिले माया गरिदिनु भयो, कतिले सुझाव सल्लाह दिनुभयो, कमेन्टहरू गरिदिनु भयो, भोलिको दिनमा राम्रो होस् भनेर त्यो चिजलाई नि एप्रिसिएट गर्छु। र अहिले फेरि भगवद् गीता डिरेक्सनतिर लागेको छु। भगवान्प्रति मेरो अर्कै छुट्टै नाता छ, त्यो कारणले पनि म भगवान्को अगाडि झुकिरहन्छु। सायद भगवान्ले मलाई साथ दिनुहुन्छ र मैले जे सोचेको यो मेरो प्रोजेक्ट हो त्यो सफल हुन्छ, त्यही भन्न चाहन्छु। र तपाईँहरूलाई के के क्वेसन छ सोध्नुपर्ने, अलि समय पछाडि हामी क्वेसनको एन्सर दिउँला, केही कुराहरू जान्न मन छ भने। अहिलेलाई छोटो समय छ, त्यही भएर मैले छोटो भनेँ। Thank you so much सम्पूर्णलाई।